विगतमा घेराबन्दीकै कारण पहिलो दल बन्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको सधैँको गुनासोलाई इलाम 2 र बझाङ प्रदेशसभा 1 ले बल पुर्याएको छ। बझाङमा दमनबहादुर भण्डारीले जित दर्ता र इलाम 2 मा सुवाङ नेम्बाङले जित निश्चित गरेपछि एमाले दुवै क्षेत्रमा क्लिन स्विप नै गर्ने अवस्था बनेको हो। भलै यसका लागि काङ्ग्रेसले इलाम 2 मा माओवादीसँगको गठबन्धनको साथ एमाले पाएको बहाना भने पाउनेछ। यसले इलाम एमालेको लालकिल्ला भएको भाष्यलाई थप बल मात्र पुर्याएन, पूर्वमा एमाले कमजोर भएको दाबीमाथि धावा बोलेको छ। त्यस्तै पहिचानको मुद्दा जबरजस्त भएको र कोशी नामकरण केवल एमालेकै कारण मात्रै भएको जस्तो भाष्यलाई समेत यसले खारेज गरेको छ, जसलाई गठबन्धनकै दल र नयाँ शक्तिसँगको भिडन्त तथा जबरजस्त पहिचानवादीहरूको घेरा तोडेको रूपमा एमाले व्याख्या गर्ने बाटो समेत पाएको छ। मुख्य कुरा त संसदीय दलमा महेश बर्तौला र सुनिता बराल जस्ता युवालाई अघि सारेर पुस्तान्तरण गरेको र त्यही अवस्था इलाम 2 मा ल्याउन खोजेको ओलीको सन्देश समेत सार्थक हुँदा उनी पार्टीभित्र विकल्पविहीन र अझ बलियो बनेका छन्। यसले एमालेलाई फुटेर गएको नेकपा एकीकृत समाजवादी किन फकाउनु पर्यो भन्ने दाबीलाई समेत बल पुर्याएको छ भने कसैसँग झुकेर वाम एकताको रटन लगाउन आवश्यक नभएको घमण्ड समेत नबढ्ला भन्न सकिँदैन। यही अवस्था रहे तल युवा अघि सार्ने र नेतृत्व आफूले नछाड्ने उनको रणनीति सफल हुने देखिँदा अहिलेका धेरै बुढा नेता आगामी निर्वाचनमा राष्ट्रिय सभाको तयारीमा बस्ता हुने राजनीतिक विश्लेषण नै सुरु भएको छ।
माथि पनि त्यही थियो, महेश बर्तौलाजीलाई लगेर चाहिँ सचेतक बनाउने, गिरिजीलाई हो गर्ने होइन।
बनाएको छ सुनिताहरूलाई लग्ने
अब यहाँ माथि पनि त्यसरी नै तयार भएको देख्दा नेकपा एमाले पनि 84मा चाहिँ अत्यधिक मात्रामा युवाहरू चुनाव जित्न सक्छन् र जनताको नयाँ भोटर्सलाई आकर्षण गर्न सक्छन् भन्नेलाई नै प्राथमिकता दिइने देखिन्छ।
भनेको यी बुढा नेताहरूले राष्ट्रिय सभाको तयारी गर्ने हो। अब।
त्यो त त्यही त देखियो।
हुन त सुवाङको जनजाति अनुहार र पहिचानको विषयमा धेरै नबोल्ने रणनीतिले पनि धेरै सहयोग गरेको देखिन्छ। त्यस्तै बुबा सुभाष नेम्बाङको विरासतको साथमा शिवमाया तुम्बाहाम्पे जस्ता चुनावी कमान्डरले हल्ला गर्ने भन्दा घरमै जान लिएको रणनीतिले पनि धेरै फाइदा गर्यो। फुटबलमा सुवाङको योगदानले युवाको भोट तानिएको विश्लेषण गरिँदा आफूले अङ्कगणित नबुझी कसैलाई नउठाउने ओलीको इगोलाई यसले बल पुर्याएको छ, जुन एक प्रकारले उनको चुनौती लिने बानीको उपजका रूपमा हेरिँदा एमालेभित्र सहानुभूतिको राजनीति सफल हुने यो अर्को उदाहरण बनेको हो। त्यस्तै यसले एमालेको जबरजस्त सङ्गठनको समेत उदाहरण प्रस्तुत गर्दा इज्जतको विषयमा उनीहरूको एकजुट हुने बानी समेत प्रतिबिम्बित भएको छ। बझाङमा अघिल्लो चुनावमा काङ्ग्रेसलाई साथ दिएका नेकपा माओवादी तेस्रो र नेकपा एकीकृत समाजवादी चौथो स्थानमा रहे भने सत्ताधारी दलहरू नै अलग अलग लड्दा पनि त्यसको लाभ नेपाली काङ्ग्रेसले उठाउन सकेन। यसले एमाले अझ हौसिँदा इलाममा आफू निर्णायक रहेको माओवादीले निष्कर्ष निकालेको छ। तर आफ्नै पार्टी सुदृढीकरण गरेर लैजाने बाटोमा रहेका ओलीले यो बुझाइलाई प्रयोग गर्ने तर एकता नै गर्न नहुने रणनीति जुन लिएका छन् त्यो सफल भएको छ।
मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ। अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ।
अहिले देखेको परिणाम धेरै अर्थमा महत्त्वपूर्ण भएकै कारण दल र उम्मेद्वारहरू दिलो ज्यान दिएर लागि परेका थिए। तर पहिचानवादी नै भए पनि माओवादी छोडेर गाली गरेकै रासोपालाई मिलन लिम्बूले रोजेपछि त्यो आक्रमणबाट सुवाङ बचे। त्यसलाई सङ्गठनको भोटले होस्टेमा हैस्य गर्दा यसैलाई सबैथोक मानिहाल्न भने सकिँदैन। तर भर्खरै सत्तामा फर्किएर ठूलो सास फेरेका ओलीलाई यो सफलताले धेरै प्रकारका घेराबन्दी र भाष्य तोडेको महसुस गराएको छ, जुन आत्मविश्वास सही ठाउँमा प्रयोग गरे राम्रै हुने भए पनि इगोको राजनीति गर्ने ओलीलाई घातक नै नहोला भन्न पनि सकिँदैन।